मुलुकमा लामो समयसम्मको राजतन्त्रात्मक शासन व्यवस्थालाई 2062-63को जनआन्दोलनले परास्त गरी लोकतन्त्रात्मक शासन व्यवस्थासहितको गणतन्त्र स्थापना भयो। तत्पश्चात नेपालमा संविधान सभाका लागि 2064 साल चैत्र 28 गते निर्वाचन सम्पन्न भयो। दलहरूको पटक पटकको सहमति जुट्न नसकेपछि संविधान सभा भङ्ग गर्नु पर्यो। पुनः 2070 साल मङ्सिर 4 गते दोस्रो संविधान सभा निर्वाचन सम्पन्न भई लामो राजनैतिक रस्साकसीका बीच विभिन्न राजनैतिक दलको सहमतिमा 2072 साल असोज 3 गते नेपालको संविधान 2072 जारी भयो। 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्लामा विभाजित रहेको नेपाल 7 प्रदेश, 77 जिल्ला, 753 स्थानीय तहमा विभाजन भयो। संघ, प्रदेश र स्थानीय सरकारको संरचनामा विभाजित नेपालको पहिलो निर्वाचन 2074 सालमा तिनै तहमा सम्पन्न भयो। प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य, नगरपालिकाका प्रमुख, उपप्रमुख, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष र वडा सदस्य पदमा प्रत्यक्ष जनताबाट निर्वाचित हुने प्रणाली अनुरूप जननिर्वाचित प्रतिनिधिले सत्ताको बागडोर सम्हाले। संविधानको धारा 38 मा प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान पैतृक सम्पत्तिको हक हुने व्यवस्था उल्लेख छ। साथै राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने लगायतका थुप्रै हक अधिकार सुनिश्चित गरियो। संविधानको भाग 17 मा स्थानीय कार्यपालिका र धारा 215 मा गाउँ कार्यपालिकाका अध्यक्ष र उपाध्यक्ष सम्बन्धी व्यवस्था छ। सोही संविधान र नेपालको संघीयता बमोजिम निर्वाचित स्थानीय सरकारको उपाध्यक्ष हुनुहुन्छ बराहताल गाउँपालिका सुर्खेतकी शाेभाकुमारी शर्मा। स्वास्थ्य स्वयंसेविकाबाट सामाजिक कार्यमा सक्रिय बन्नुभएकी उपाध्यक्ष शर्मा सहकारी सञ्चालन, विद्यालय व्यवस्थापन समिति अध्यक्ष हुँदै नेपाली काङ्ग्रेसको पार्टी पंक्तिमा रहेर नेतृत्व निर्वाह गर्दै बराहताल गाउँपालिकाको उपाध्यक्ष पदमा निर्वाचित हुनुभएको हो।
नमस्ते, शाेभा शर्मा, बराहताल गाउँपालिका उपाध्यक्ष, साबिक पोखरीकाँडा घर। म चाहिँ 2047देखि सामाजिक क्षेत्रमा अगाडि बढ्दै गएँ। सुरुवातको सँगसँगै राजनीति पनि सुरु भयो। मैले सुरुमा राजनीति चाहिँ साधारण सदस्यता 2047मा र 48मा क्रियाशील सदस्यताबाट सुरु गरेँ र महिला स्वास्थ्य स्वयंसेविका पनि 49देखि स्वयंसेविका भएर समुदायमा सामाजिक सेवा अगाडि बढाउने क्रममा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष प्राविको हुँदै त्यसलाई प्रस्तावित माविसम्म पुर्याएर अहिले यो ठाउँमा आउँदै गर्दा क्षेत्रीय महिला सङ्घको सभापति, 12औँ महाधिवेशनमा जिल्ला कार्य समितिको सदस्य र 13औँ महाधिवेशन नेपाली काङ्ग्रेसको अधिवेशनबाट जिल्ला कार्य समिति सदस्य हुँदै सहसचिवसम्मको पद मसँग छ र अहिले बराहताल गाउँपालिका 2074मा उपाध्यक्षको रोल चाहिँ राजनीति यात्राबाटै सुरु भएको छ। मेरो राजनीति यात्रामा सहज र सहयोग गर्ने सर्वप्रथम मेरो आफ्नै घर हो, मेरो दाजु हुनुहुन्छ। दाजुले मलाई हर कुरामा सामाजिक सेवामा सहयोग गर्नुभयो भने आमा बुवाले सघाउनु भयो। राजनीति यात्राको सुरुवातमा प्रेरणा दिने राजनीतिक गुरु आदरणीय अग्रज यज्ञबहादुर विशीज्यू हुनुहुन्छ भने हालको सामाजिक मन्त्री पनि हुनुहुन्छ उहाँ। उहाँलाई चाहिँ राजनीतिक क्षेत्रको अगुवाई अथवा मेरो गुरुको रूपमा मैले लिन सक्छु। यो सामाजिक क्षेत्रमा लाग्दा मलाई छुट्टै खालको आनन्द महसुस हुन्छ, जहाँ अहिले स्थानीय सरकार भएर काम गर्दै गर्दा समुदायमा रहेका हामीसँग धेरै जिम्मेवारी छ। समुदायमा रहेका गरिब, जेहेन्दार, दुखी पीडित र पहुँचमा न्याय नपुग्ने समुदायहरूसँग प्रत्यक्ष छलफल र अन्तर्वार्ताका साथ उहाँहरूको सहजीकरण गर्दै अगाडि जाँदा आत्मसन्तुष्टि प्राप्त भएको छ भने उहाँहरूले सोचे जस्तो संविधान र सङ्घीयताले भने जस्तो हामीले केही गर्न नसकेका हौँला भनेका कुरा सबै पुरा हुन नसक्दा समुदायमा रहनुहुने हाम्रा आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूको सबैको मन सन्तुष्ट बनाउन त सकिएको छैन होला जस्तो लाग्छ। किनभने आशा र इच्छा आकाङ्क्षाहरू उहाँहरूका धेरै हुन्छन्। हामीसँग विविध कारणहरू संविधानलाई टेकेर विधि र विधानलाई बढाएर हामी अगाडि जाँदै गर्दा ती कुरा पुरा गर्न मर्म अनुसार हामी अगाडि बढ्न नसकेका हौँला। केही कुरा राजनीति आस्थाका कारण जनप्रतिनिधिहरूले तलमाथि गरेको केही कतै भेटिँदा न्यायिक तर्फबाट हेर्दा तिनलाई निरूपण गर्न अलिकति असहज भएको महसुस चाहिँ भएको छ। जे होस्, राजनीति यात्रा निरन्तर मेरो अगाडि बढिरहँदा मलाई सहयोग गर्नुहुने सम्पूर्ण मेरा अग्रज अभिभावक आदरणीय नेतृत्वहरूलाई सम्झना गर्न चाहन्छु।
कर्णाली प्रदेश राजधानी समेत रहेको सुर्खेत जिल्लामा 5वटा नगरपालिका र 4वटा गाउँपालिका रहेका छन्, जसमध्येको एक हो बराहताल गाउँपालिका। साबिकको हरिहरपुर, तरङ्गा, कुनाथरी, पोखरीकाँडा र लेकगाउँ गाविस मिलेर बनेको बराहताल गाउँपालिका 455.09 वर्ग किलोमिटरमा फैलिएको छ। साबिक कुनाथरी गाविसको वडा नम्बर 5 मा बराहताल गाउँपालिकाको केन्द्र रहेको छ। साबिकको तरङ्गा गाविस वडा नम्बर 4 मा रहेको ऐतिहासिक पर्यटकीय स्थल बराहतालका नाउँबाट यस गाउँपालिकाको नाम बराहताल राखिएको हो। प्रदेश राजधानीसँगै जोडिएको गाउँपालिका भए पनि भौगोलिक विकटता रहेको छ। साधन स्रोतको कमी, पूर्वाधार अभाव, शिक्षा, स्वास्थ्य, रोजगारी, घरेलु हिंसा लगायतका कारणले यहाँका नागरिक दुःख काट्न बाध्य छन्। तथापि यस्ता नागरिकको जीवनस्तर उकास्न गाउँपालिकाले विभिन्न योजना कार्यान्वयन गरेको छ। जसमध्ये उपाध्यक्ष शाेभाकुमारी शर्माले महिला लक्षित कार्यक्रमका विभिन्न प्याकेज समुदाय स्तरमा पुर्याउनु भएको छ। महिलासँग उपाध्यक्ष कार्यक्रम मार्फत गाउँपालिकाका महिलालाई लक्षित गरी महिला स्वास्थ्य स्वयंसेविका आकस्मिक कोष, हिंसा पीडित राहत कोष, गर्भवती कोसेली भेटघाट कार्यक्रम, किशोरीहरूका लागि लोकसेवा तयारी गर्न आवश्यक कोष, महिला नेतृत्वका लागि उद्घोषण तालिम, सुनौला हजार दिनका आमाहरूका लागि पोषण कार्यक्रम लगायतका थुप्रै कार्यक्रम आमा समूह सहकारी मार्फत कार्यान्वयन गरी महिला बालबालिकाको जीवनस्तर उकास्न प्रयत्नशील हुनुहुन्छ। घरेलु हिंसा, बहुविवाह, छाउपडी प्रथा, बालविवाह रोक्न पीडितलाई न्याय र पीडकलाई दण्ड दिन समेत उपाध्यक्ष शर्माले उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको छ। विकास निर्माणमा हुने अनियमितता रोक्न र गुणस्तरीय विकास निर्माणलाई जोड दिँदै हरेक विकास निर्माणका कामलाई अनुगमन गर्नुभएको छ।
हामी निर्वाचित भएर शपथ ग्रहण खाएपछि आएका योजनाहरू बस्ती स्तरबाट उत्तरदायी लैङ्गिक बजेट मैत्री योजना बनाइयो। विधि अनुसार अगाडि बढ्दै गर्दा तिनलाई कार्यान्वयन गर्न असहज चाहिँ खासै भएन। एउटा समस्या त कहाँ भयो भने सुरुमा संविधानमा तोके अनुसार उसले भनेको मर्म अनुसार हामीले कार्यान्वयन गर्न त पहिलो कुरा त हामी आफैमा अलमल कहाँ भयो भने हामीसँग हिँड्ने एउटा गोरेटो बाटो भएन। पहिला सङ्घको प्रदेशको भएर स्थानीय भएको भए सायद हामीलाई सहज हुन्थ्यो होला। अब त्यस्तो चाहिँ हामीले भेटेनौँ। सुरुमै स्थानीय सरकारको निर्वाचन गराइदियो, नयाँ संरचना लोकतन्त्रपछिको, त्यसमा चाहिँ विधि विधान र कानुन कार्यविधिको अलि असहज भयो। हामी आफै पनि अल्मलिएको, हामी नियमैले पनि कानुन नपढेको राजनीति सामाजिक क्षेत्रबाट आएको अब हामीलाई गर्नु पर्थ्यो कर्मचारीले नै सहयोग। कर्मचारीले सहयोग गर्ने क्रममा समायोजनका कुरा पर्याप्त मात्रामा दरबन्दी अनुसार कर्मचारी कम भएको अवस्था पनि भयो हामीसँग र भौतिक संरचना पनि नयाँ सरकार बन्दा त्यसकारण अलिअलि कार्ययोजनाहरू बनाउन र कार्यान्वयन गर्न असहज भयो र असहजको बिचबाट पनि हामीले सहजताका साथ कामहरू अगाडि बढायौँ। सुरुमा यो स्थानीय सरकार आउनुभन्दा अगाडि हामीसँग यो दलित जनजाति महिला बालबालिका भन्ने एउटा बजेट हुन्थ्यो। अनिवार्य महिलाहरूलाई 15%, के अरे 10% बालबालिकालाई कुल बजेटको अनि दलित जनजातिलाई 15 भनेर भन्थ्यो। त्यो चाहिँ हामीसँग यो लोकतन्त्रपछि थिएन। त्यसलाई आफैले आवश्यकता महसुस गरेर जनप्रतिनिधि मार्फत वडामा पनि त 5 जना प्रतिनिधि हुनुहुन्छ। महिलाको कुरा, महिलाको आवाज सहित अगाडि बढ्नलाई वडामा अनिवार्य एउटा महिला सदस्य र दलितहरूको आवाजको लागि दलित महिला सदस्य सहितको 5 जना त्यो टिमले बस्ती स्तरका योजना ल्याउँदा त्यहीँबाट लक्षित वर्गका महिला, दलित, जनजाति, अपाङ्ग आवश्यकतामा आधार समुदायबाट बस्ती स्तरको योजना छानेर ल्याएपछि योजना बन्थ्यो। योजना बन्दा त्यसमा सोझै उत्तरदायी लैङ्गिक बजेट बन्थ्यो। त्यो बन्दै गर्दा कार्यान्वयनमा त्यति अप्ठ्यारो त भएन र पनि कार्यान्वयन गर्ने कुरामा अहिले जति असन्तुष्ट भइरहेछ, सुरु वर्षमा हामी त्यति असन्तुष्ट भएनौँ। अहिले अलि बढी बुझ्यौँ, धेरै कुराहरू अनुभव भयो। धेरै कुरा अनुभव हुँदै गर्दा कार्यकाल त सकिन थाल्यो र पनि गर्न बाँकी धेरै रह्यो कि भन्ने जस्तो फिल अहिले भइरहेछ भने केही काम गर्दा प्राविधिक समस्या थोरै। अब हामी चाहिँ पहिलो पुरानो संरचनामा रहेका अरूकै भर पर्ने, मागेर माथिल्लोतिर हेर्ने, अरूकै बाटो हेर्ने भएको कारणले मात्रै हामी अलिकति पछाडि पऱ्यौँ कि भन्ने लागिरहेछ भने अहिले चाहिँ सुरुमै हामीले थोरै बजेट महिला मैत्री होस्, महिलासँग बराहताल महिला गाउँपालिकाभित्रका महिलासँग उपाध्यक्ष कार्यक्रम भनेर कार्यक्रम सञ्चालन गरियो। त्यो कार्यक्रमले अहिले पछिल्लो चरणमा अलि प्रभावकारी भएको देखिन्छ।
हिंसा पीडित महिलाका लागि आर्थिक अभावको कारण न्यायबाट वञ्चित हुन नदिन हिंसा पीडित राहत कोषको स्थापना गरिएको बताउनुहुन्छ उपाध्यक्ष शाेभाकुमारी शर्मा।
कुनै पनि महिला हिंसामा पर्छ, बालबालिका हिंसामा पर्छ, उसले न्यायको लागि अन्याय भयो, मलाई न्याय चाहियो भनेर बोल्न र आवाज सम्बन्धित ठाउँसम्म पुर्याउनलाई यातायात खर्च, खाना खर्च, विभिन्न खर्चहरू नभएको कारणले उसले आफ्नो अन्याय सहेर बस्नुपर्ने अवस्थामा त्यस्तो महिलाहरूलाई, बालबालिकालाई सहयोग गर्ने भनेर हिंसा पीडित राहत कोषको निर्माण गरिएको।
उपचार खर्च नपाएर स्वास्थ्य चौकी पुग्न नसक्ने आर्थिक अवस्था कमजोर भएका महिलालाई लक्षित गरी आकस्मिक कोषको स्थापना गरिएको बताउनुहुन्छ शाेभाकुमारी शर्मा। साथै उहाँले बहस, छलफल र पैरवीका विभिन्न कार्यक्रमले महिलालाई उजागर गर्न सकिएको बताउनुभयो।
प्रत्येक वडामा आमा समूह हुनुहुन्छ। महिला स्वास्थ्य स्वयंसेविका सचिव भएर काम गर्दै गर्दा त्यो आमा समूहसँग उहाँहरूले यो ऋण राहत कोष र कृषिमा पहुँच हुने एक घर एक करेसाबारी र सुत्केरी बिरामी जुन उपचारको लागि यातायात खर्च नपाएर बिचैमा मर्नुपर्ने अथवा बिचैमा सुत्केरी हुनुपर्ने, निर्णयमा ढिलाइ भएर मृत्यु हुनुपर्ने अवस्था कुर्न नपरोस् भनेर बनाइएको यो उपाध्यक्षसँग महिला कार्यक्रम, त्यसमा पनि स्वयंसेविका राहत कोष हो यो। यसले गर्दाखेरि उहाँहरू उपचार गर्न जानुहुन्छ, पैसा लगेर जानुहुन्छ, यातायात खर्च हुन्छ, अनि उपचार गरेर आएपछि जस्ता तस्तै फेरि त्यही कोषमा जम्मा गर्नुहुन्छ। उहाँहरूलाई ब्याज लाग्दैन, तर अरू पैसा खोज्ने बेलासम्म घरमै बिरामी राखेर बस्न नपर्ने अवस्थालाई यसले सहजीकरण गर्छ।
आफूसँग हरेक गतिविधिमा सल्लाह, समन्वय र सहकार्यबाट काम कारवाही गरिरहेको अध्यक्ष तेजबहादुर बस्नेत बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, उपाध्यक्षज्यूले समुदायका लागि थुप्रै राम्रा गतिविधि गर्नुभएको छ।
अब महिलासँग उपाध्यक्ष कार्यक्रम को सञ्चालन र सँगसँगै गाउँपालिकामा गर्नुपर्ने सम्पूर्ण क्रियाकलापहरू कामहरू गर्ने बेलामा यद्यपि कानुनले केही कुराहरू उपाध्यक्षलाई स्वतै दिएको छ, त्यो स्वतै दिएका कुराहरूमा पनि उहाँले काम गर्दै जाँदाखेरि कहिलेकाहीँ आफूलाई असजिलो भयो अथवा सल्लाह लिन पर्ने भयो, त्यसमा केही गर्नुपर्ने भयो र सम्झन पर्ने भयो भने कहिलेकाहीँ फोनबाट, कहिलेकाहीँ सम्बन्धित स्थलहरू अनुगमन गर्न पर्ने भयो भने अनुगमन गर्न पनि अनुरोध गर्ने र आवश्यकता अनुसार कहाँ कसलाई हिँडाल्नुपर्छ, लैजानुपर्छ र कसको सहयोग लिनुपर्छ त्यो कुरा अहिले निरन्तर चलिराखेको छ, उहाँले गरिरहनु भएको छ। यद्यपि म आफूलाई पनि अध्यक्षै भए पनि कहिलेकाहीँ सहारा लिन पर्ने भयो भने कसरी जाने होला भनेर सल्लाह लिने गर्छु र लिने र दिने सल्लाहको त्यो सँगसँगै पाटो चलेको छ। र कतिपय कुराहरू अब उपाध्यक्ष आफै पनि महिला भएको कारणले महिला दिदीबहिनीहरूसित बस्ने बेला उहाँहरूका समस्याहरू लाई एकान्त बसाइ गरेर भन्नुपर्ने केही कुराहरू पनि हुँदा रहेछन्। त्यस्तो कुराहरूमा पनि सकेसम्म उहाँले आफै समस्या समाधान गर्नुहुन्छ र गर्न नसकिने भयो, कतै सहारा माग्न पर्ने भयो, केही मद्दत गर्नुपर्ने भयो, केही उपाय भयो भने यस्तो खालको समस्या आयो अध्यक्षज्यू, कसरी जाने होला, अगाडि के गर्ने होला भनेर चाहिँ भन्ने गर्नुहुन्छ। त्यसका लागि अब म आफूले पनि आफ्नो बुद्धिले भ्याएसम्म यसरी जाउँ अगाडि भनेर भन्छु। अब त्यसले मेरै बुद्धिले पनि भ्याएन भने त्योभन्दा अझ अगाडि कोसित सल्लाह माग्नुपर्ने हुन्छ, कसरी सल्लाह गर्ने हो, त्यो कुराहरूको चाँजोपाँजो मिलाएर हामीले अहिलेसम्म यसरी एक प्रकारको अध्यक्ष उपाध्यक्ष भए तापनि साझेदारी हिसाबले सँगसँगै अगाडि बढेको अवस्था छ।
उपाध्यक्ष शर्माको पहलमा विद्यालय स्तरका बालबालिकालाई सेनेटरी प्याड वितरण गर्ने, उनीहरूलाई सिपमूलक तालिम प्रदान गर्ने गरिएको शिक्षा शाखाका प्रमुख डम्बर कुमारी रोकाए बताउनुहुन्छ।
बराहताल गाउँपालिकाका शैक्षिक क्षेत्रमा शिक्षा क्षेत्रका विभिन्न विद्यालयसँग सम्बन्धित धेरै जनशक्तिहरूलाई चाहिँ प्रत्यक्ष लाभ हुने गरी धेरै क्रियाकलापहरू भइरहेका छन्। यहाँ चाहिँ 60वटा विद्यालय जम्माजम्मी 56वटा सामुदायिक विद्यालय र 4वटा संस्थागत विद्यालयहरू सञ्चालनमा रहिरहेका छन्। यसमा गाउँपालिकाको उपाध्यक्षको संयोजकत्वमा एउटा हाम्रो सेनिटरी प्याड व्यवस्थापन समिति रहन्छ। त्योबाट चाहिँ परिचालित गरेर गत वर्षदेखि नै हाम्रो बराहताल गाउँपालिकाभित्र का सामुदायिक विद्यालय, संस्थागत विद्यालयलाई हामीले चाहिँ यो बजेटले नसमेट्ने भएको हुनाले सामुदायिक विद्यालयमा अध्ययनरत कक्षा 6 देखि 12 कक्षासम्मका सम्पूर्ण छात्राहरूलाई पुग्ने गरी यो सेनिटरी प्याडको व्यवस्थापन गरिरहेका छौँ।
महिला दिदीबहिनीहरूलाई आङ खसेको सम्बन्धी कार्यक्रमहरू, त्यसपछि महिला हिंसा सम्बन्धी कार्यक्रमहरू, अनि नाबालिग अनि उमेर नपुगेको बालबालिका विवाह भएका कार्यक्रमहरूको विभिन्न कार्यक्रम यहाँ चाहिँ लगातार सञ्चालन भयो। जसले गर्दा केही न केही छोरी बिमा कार्यक्रम पनि उपाध्यक्ष कार्यक्रम मार्फत त्यो किसिमको पनि अहिले चाहिँ के अरे गाउँ गाउँमा अनिवार्य चेलीबेटीहरूलाई 20 वर्षसम्म अनिवार्य पढ्नु पर्ने र त्यसपछि तपाईँहरूले पाउने सेवा सुविधाको कुराहरू प्रष्ट राखिसकेपछि अहिले चेलीबेटीहरू पनि छोरी जन्मेपछि तत्काल 45 दिनभित्रै चाहिँ उहाँहरूले चाहिँ त्यो आफ्नो छोरी बिमा कार्यक्रम पनि गर्नुहुन्छ। यस्ता कुराहरू यहाँ चाहिँ के अरे बराहताल 9मा विशेष गरेर महिलासँग उपाध्यक्ष कार्यक्रममा हाम्रो उपाध्यक्षज्यूले यो बराहताल 9को लागि विशेष गरेर ध्यान दिएको मैले त्यो पाएको छु।
महिला क्षेत्रमा हामीलाई विशेष गरेर महिला तथा बालबालिकाको क्षेत्रमा र न्यायिक समितिमा रहेर पनि विभिन्न किसिमका मुद्दाहरूको बारेमा पनि उहाँले गर्नुभएको छ। त्यो असाध्यै सराहनीय काम छ। अझै पनि विशेष गरेर महिला तथा बालबालिकाको क्षेत्रमा हाम्रो गाउँ समाजमा भएका त्यस्ता महिला सम्बन्धी कुराहरू त्यो मार्फत अझै पनि सहज गरिदिनु हुनेछ भन्ने मलाई आशा छ। एकदम खुसी लाग्छ।
सबै ठाउँमा एउटा महिला भएर पनि सबै ठाउँमा पुग्नु भएको छ, सबै ठाउँमा सबै क्षेत्रलाई समेट्न सक्नु भएको छ। त्यस्तै भ्रमण अनुगमनका ठाउँमा पनि धेरै ठाउँमा पुगेर उहाँले सल्लाह सुझाव गर्दाखेरि हामीलाई पनि हौसला भएको छ।
घरेलु हिंसा सम्बन्धी, विभिन्न महिलाहरूलाई शारीरिक हिंसा सम्बन्धी, आर्थिक पाटोमा पनि महिला पिछडिएका महिलाहरूलाई व्यवसाय गरेर कसरी अगाडि बढ्न सकिन्छ त्यो सम्बन्धी काम गर्नुभएको छ। उपाध्यक्ष भएपछि विभिन्न किसिमको सिपमूलक कार्यक्रमहरू, स्वास्थ्य शिविरहरू, उन्नतिमूलक कुराहरू सिकाउँदै नेतृत्व विकास सम्बन्धी विभिन्न कार्यक्रमहरू पनि उहाँले टोल टोलमा सबै महिलाहरूलाई जमघट गराएर त्यो नेतृत्व विकास गर्नमा सहयोग पुर्याउनु भएको छ।
पहिलेदेखि नै उहाँलाई नै उत्थान गरेर सहकारी चलाइरहनु भएको थियो। त्यही सहकारीमा काम गर्दा गर्दै उहाँ जनप्रतिनिधि भएर उपाध्यक्ष जितेर आउनुभयो। अब राम्रै छ अहिलेसम्म। सहकारी संस्थामा नै सिलाइ कटाइ तालिम पनि चलिरहेको थियो। अहिले राम्रोसँग त्यो समापन पनि भइसकेको छ। राम्रो सिक्नु भएको छ सदस्यहरूले र अन्य कार्यक्रम पनि भइरहेका छन्। अब कहिलेकाहीँ उहाँले जागरुक बनाइरहनु भएको, जाने संस्थामा जाने कार्यक्रम गर्ने जागरुक बनाउनु भएको। अब बिचमा त यो कोरोनाको कारणले अलिक रोकियो, आउन लागेको कार्यक्रम पनि रोकिएर अलिकति वञ्चित पछाडि परे जस्तो भएको छ।
र उपाध्यक्षले गर्नुभएको कामहरू विशेष गरेर त महिला बालबालिका सम्बन्धी काम गर्नुहुन्छ। उहाँले धेरै राम्रो काम गर्नुभएको छ। अझै आउँदा दिनहरूमा पनि अझै राम्रो काम गर्नुहुनेछ महिला बालबालिका सम्बन्धी भन्ने हामी धेरै आशा गरेका छौँ। अब राज्यले पनि अब महिलाहरूलाई उपाध्यक्ष वडा सदस्यमध्ये अब आउँदा दिनहरूमा अनि वडा अध्यक्ष हुन पाऊँ हामी महिलाहरूको अधिकार अझै महिलाको बारेमा महिला नै त्यहाँ नेतृत्व गर्न पाएपछि अझै धेरै अधिकारहरू अनि हाम्रो मागहरू अझै धेरै कुरा गर्नुहुनेछ।
लाग्ने बुढाबुढीको सेवा सुविधा अनि दिने हो गर्ने हो के अरे। अब लकडाउनले अब कतै जानु पाउन्न, सेवा न सुविधा हो कि त।
महिला हिंसा विरुद्ध जो जति कामहरू अगाडि बढिरहेछन् अनि महिलाहरूलाई अझै पनि प्राथमिकता दिनुपर्छ र महिला हिंसा अझै पनि अन्त्य भए जस्तो लाग्दैन। अनि अब जो महिला हिंसामा पर्नु भएको छ उहाँले खुल्याम रूपमा भन्न पाउनु भएको छैन। घरको पिरलोले गर्दाखेरि अब उहाँले बाहिर जस्तै त्यो कुरा निकाल्ने हो भने घरबाट अनि पीडामा पर्नु भएको छ। अनि अब यो कुरा निकालिस् भने अनि तँलाई घरबाट निकालिदिन्छु अनि भनेर त्यस्ता त्यस्ता कुराहरू लुकाएर छिपाएर राखिरहनु भएको छ।
बुढी बच्चा बच्चीहरू अब सुत्केरीलाई पैसाहरू दिने अब उपाध्यक्षकै गाउँपालिका उपाध्यक्षकै हातबाट हो यो सुविधाहरू भएको। वृद्ध बुढाबुढीले अब कमाउने अवस्था हुन्न, उहाँहरूलाई अब अहिले अब यो सरकारले हेरिरहेको छ है।
महिला बालबालिकाको लागि त्यसमा चाहिँ के अरे गर्भवती र सुत्केरी महिलाहरूको लागि चाहिँ पोषण भत्ताहरू दिने त्यस्तो कार्यक्रम भइरहेको छ। अनि यस्तै अरू पनि काम गर्दै जानुहोला भन्ने अपेक्षा राखेका।